नमस्कार, स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ www.collegesnepal.com। आज हामीले तपाईँलाई युनिग्लोब कलेजमा लिएर आएका छौँ। युनिग्लोबमा मुख्य रूपमा एमबिए, बिबिए र बिबिए बिआईका कोर्सहरू सञ्चालन हुने गर्दछ। यस युनिग्लोब कलेजमा सबै भौतिक पूर्वाधार र सुविधा सँगसँगै विद्यार्थीको समग्र भविष्य विकासको लागि कलेजले विशेष ध्यान दिने यस कलेजका प्रिन्सिपल डाक्टर नरबहादुर विष्ट बताउनुहुन्छ। अब हामी तपाईँलाई युनिग्लोब कलेजका प्रिन्सिपल डाक्टर नरबहादुर विष्टसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी मित्र इन्दु भट्ट।
युनिग्लोब कलेज 2009मा पोखरा विश्वविद्यालय अन्तर्गत सम्बन्धन प्राप्त गरेर स्थापना भएको कलेज हो र यसको फाउन्डरहरूमा शिक्षा क्षेत्रमै काम गरेका प्रोफेसर र शिक्षाविदहरूद्वारा सञ्चालित कलेज हो। र योभन्दा पहिला, यो युनिग्लोब कलेजभन्दा पहिला हामी ग्लोबल कलेज अफ म्यानेजमेन्ट पनि हाम्रै हो र त्योबाट एउटा अनुभव प्राप्त गरिसकेपछि हायर एजुकेसनमा चाहिँ पोखरा विश्वविद्यालय अन्तर्गतका कार्यक्रमहरू चलाउने भनेर सञ्चालन गरिराखेका छौँ।
यहाँको कलेजमा चाहिँ कुन कुन प्रोग्रामहरू, कुन कुन फ्याकल्टी चाहिँ अहिले अनगोइङ छ?
हाम्रो कलेजमा अहिले बिबिए, बिबिए बिआई र एमबिए फाइनेन्सको कार्यक्रमहरू, तिनवटा कार्यक्रमहरू सञ्चालनमा छ। र यो बिबिए र बिबिए बिआई त अब 4 इयर कोर्स, 8 सेमेस्टर, सबैले अब लोकप्रिय कार्यक्रमहरू नै बजारको कार्यक्रमहरू छ। र यसमा एमबिए फाइनेन्स पनि नेपालमा एमबिए फाइनेन्स नै भनेर पढाउने कलेजमा एउटा युनिग्लोब कलेज मात्र हो, जुन पोखरा युनिभर्सिटी अन्तर्गतको कार्यक्रम सञ्चालन गरिराखेको छ। र यो एमबिए फाइनेन्स प्रोग्राम चाहिँ 2 इयर प्रोग्राम हो र यसको 69 क्रेडिट हुन्छ 2 वर्षमा र यो ट्राइमेस्टर सिस्टममा चलिरहेको छ। र यो ट्राइमेस्टर सिस्टममा एक वर्षमा 3वटा ट्राइमेस्टर हुन्छ र 2 वर्ष हुँदा 6वटा ट्राइमेस्टर हुन्छ र 6वटा ट्राइमेस्टरमा एमबिए फाइनेन्स कम्प्लिट हुन्छ।
यहाँको कलेजमा चाहिँ शिक्षाको गुणस्तर चाहिँ कस्तो रहेको छ र यसको लागि चाहिँ के कस्तो कार्यक्रमहरू, के कस्तो कसरतहरू चाहिँ गरिरहेको छ कलेजले?
अब युनिग्लोब कलेज व्यवस्थापन शिक्षामा मात्र कन्सन्ट्रेटेड छ। त्यसले यो व्यवस्थापन शिक्षा चाहिँ युनिग्लोब कलेजले दिने अन्तर्राष्ट्रिय स्तरको छ। कसरी अन्तर्राष्ट्रिय स्तरको भन्दाखेरि यसमा चाहिँ हामीले यसलाई रिसर्चमूलक अथवा अनुसन्धानमूलक खालको शिक्षा प्रदान गरिराखेका छौँ। यसमा विद्यार्थीहरूलाई अनुसन्धान गर्नुको लागि विभिन्न रिसर्च पेपरहरू लेख्न लगाउने र त्यो रिसर्च पेपरहरू चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन मार्फत चाहिँ यसलाई हामीले सूचनामूलक ढङ्गले बाहिर ल्याउने कार्य गरिराखेका छौँ। हाम्रो विद्यार्थीहरू बाहिर अन्तर्राष्ट्रिय सम्मेलनमा बाहिर देशहरूमा पनि जान्छ र बाहिरको फ्याकल्टीहरूलाई हामीले हाम्रो कलेजमा निमन्त्रणा गरेर उहाँहरूलाई भिजिटिङ फ्याकल्टीको रूपमा पनि आमन्त्रण गर्ने गरेका छौँ। र यसबाट चाहिँ के छ भने विश्व स्तरमा शिक्षा कता गइराखेको छ भन्ने कुरासँग हामी निकै नै सचेत छौँ र त्यो अनुसारको गुणस्तर दिनुको लागि हामी रातो दिन यहाँ खटिराखेका छौँ। अर्को चाहिँ के छ भने अहिलेको शिक्षा चाहिँ सिपमूलक पनि हुनुपर्छ। त्यसैले सैद्धान्तिक ज्ञान त विद्यार्थीहरूले लिन्छ नै, यो विभिन्न माध्यमबाट लिन सक्छ, तर चाहिँ सिपमूलक शिक्षा अति आवश्यक पर्ने हुनाले त्यो सिप बढाउनको लागि पनि हामीले विभिन्न कार्यक्रमहरू कलेजमा सञ्चालन गर्छौँ र ती कार्यक्रमहरू मार्फत विद्यार्थीहरूलाई उद्यमशीलता विकासमा, उनीहरूको चाहिँ आफ्नो व्यक्तिगत व्यक्तित्व विकासमादेखि लगेर विभिन्न कुराहरूको सिपहरू सिकाउने कार्यक्रमहरू पनि हामीले विद्यार्थीहरूलाई दिइराखेको भएर हाम्रो शिक्षा चाहिँ हाम्रो युनिग्लोब कलेजको मात्र होइन कि नेपालका अहिलेका धेरैजसो शिक्षण संस्थाहरूको शिक्षा सैद्धान्तिक रूपमा बलिया छन् नै र यसलाई सिपमूलक ढङ्गबाट पनि अगाडि बढाएको हुनाले हाम्रो उत्पादनहरू अथवा हाम्रा विद्यार्थीहरू बजारमा सजिलैसँग खपत गर्न सक्ने खालका र निकै नै उत्पादकमूलक खालको कार्यहरूमा संलग्न हुने खालका चाहिँ उत्पादन भइराखेका छन्।
यहाँको कलेजमा शिक्षकहरूको चाहिँ क्वालिफिकेसन र उहाँको पढाउने तरिकाहरूको बारेमा पनि केही भनिदिनुहोस् न सर।
हजुर, अब अहिलेको यो आधुनिक शिक्षामा चाहिँ के छ भने खालि क्लासरुममा गएर लेक्चर बेस्ड टिचिङ मात्रले सफिसियन्ट छैन। त्यस कारणले गर्दाखेरि हाम्रो शिक्षकहरूले चाहिँ case study method, presentation, research oriented education र यो चाहिँ इन्टरेक्टिभ टाइपको क्लासहरू सञ्चालन गर्न हामीले चाहिँ बढी प्रायोरिटी दिन्छौँ शिक्षकहरूलाई। र हाम्रो शिक्षकहरू पनि त्यसमै ट्रेन्ड पनि हुनुहुन्छ र कसैले स्वदेशमा ट्रेन लिनुभएको छ, कसैले चाहिँ विदेशमा गएर भए पनि यस्ता ट्रेनिङ लिएर आइराख्नु भएको हुनाले त्यस्तो खालको चाहिँ टिचिङ प्याडागोजी हामीले अपनाइराखेका छौँ। र शिक्षकहरूको जहाँसम्म क्वालिफिकेसनको कुरा छ, अब बजारमा प्रतिस्पर्धा छ, प्रतिस्पर्धा अनुसार अगाडि बढ्दाखेरि नेपालको अहिलेको शिक्षकहरूको जुन क्वालिफिकेसन छ त्यो निकै नै विश्वस्तरीय रूपको छ र धेरैजसो शिक्षकहरू हाम्रो बाहिरबाट पिएचडी गरेर आउनुभएको छ। धेरैजसो शिक्षकहरू हाम्रा एमफिल गरेका शिक्षकहरू हुनुहुन्छ, युनिभर्सिटी टपर चाहिँ के अरे शिक्षकहरू हाम्रो कलेजमा कार्यरत हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले सिकेका, बाहिर सिकेका, भित्र सिकेका र आफ्नो दक्षता चाहिँ विद्यार्थीहरूलाई सिकाउनको लागि सबल र सक्षम हुनुहुन्छ हाम्रो शिक्षकहरू।
र सर, यहाँबाट निस्केको स्टुडेन्टहरू, पास आउट भएको जति पनि हाम्रो स्टुडेन्टहरू छ भनौँ, उनीहरूले चाहिँ मार्केटमा चाहिँ कसरी रेकग्नाइज भइरहेको छ र कस्तो खालको प्लेसमेन्ट उनीहरूले पाइरहेको छ र कति चाहिँ उनीहरू सक्सेसफुल भइरहेको छ भन्ने कुरामा पनि अलिकति केही भनिदिनुहोस् न।
हजुर, अब हामीले जुन युनिग्लोब कलेजबाट उत्पादन गर्छौँ विद्यार्थीहरू, ती विद्यार्थीहरू त सबै चाहिँ बजारमा खपत भइराखेकै छ। र त्यसको मुख्य कारण चाहिँ के हो भने मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ कि हामी सैद्धान्तिक ज्ञान मात्र होइन कि व्यावहारिक ज्ञान पनि दिने हुनाले अहिले बजारलाई चाहिँ यी दुवैको आवश्यकता छ। त्यस कारणले गर्दा युनिग्लोब कलेजबाट निस्केका विद्यार्थीहरूमा चाहिँ यी दुवै ज्ञान हुने हुनाले बजारले यसलाई सजिलोसँग लिने र रोजगारी प्रदान गरिराखेको छ। र युनिग्लोब कलेजबाट पास आउट भइसकेपछि बेरोजगार बस्नुपर्ने अवस्था अहिलेसम्म आएको छैन। जसरी हामीले अहिले एमबिएको 14वटा ब्याचहरू इनरोलमेन्ट गरिसके र अहिलेसम्मको स्थितिमा कुनै युनिग्लोब कलेजबाट पढेर म चाहिँ बेरोजगार छु भनेर भौतारिनु पर्ने अवस्था अहिलेसम्म छैन। र युनिग्लोब कलेजको विद्यार्थीहरूलाई लिन फाइनेन्सियल इन्स्टिट्युसनहरू, प्राइभेट कर्पोरेट हाउसेसहरूदेखि लगेर गभर्मेन्ट अर्गनाइजेसनहरूमा चाहिँ एकदमै राम्रो रेपुटेसन छ। त्यस कारणले गर्दाखेरि पनि यसबाट पनि के बुझिन्छ भने हाम्रो प्लेसमेन्ट रेट चाहिँ एकदमै सक्सेस छ र यसले गर्दाखेरि हाम्रो शिक्षा चाहिँ अहिले रोजगारमूलक ढङ्गै छ भन्ने कुरा प्रमाणित गर्दछ।
अन्तिममा हजुरको यो कुरा सुनिरहनु भएको अभिभावकहरू भनौँ, विद्यार्थी र सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर अन्तिममा?
हजुर, अब अहिले कस्तो छ भनेपछि धेरैजसो विद्यार्थीहरू अभिभावकहरूमा चाहिँ विदेशमा जाने, विदेशी शिक्षा नै राम्रो होला भन्ने खालको सोच आएको छ र धेरैजसो विद्यार्थीहरू चाहिँ अहिले विदेशमा जाने प्रवृत्ति चाहिँ बढेको छ। यसले गर्दाखेरि देशमा युवाहरू नै रित्तिन लाग्न थालिसकेको छ। त्यस कारणले गर्दाखेरि नेपालको शिक्षा जुनसुकै सेक्टरमा पनि, व्यवस्थापनमा, इन्जिनियरिङमा, जुनसुकै सेक्टरमा पनि एकदमै स्तरीय छ र यसले विश्व स्तरमा प्रतिस्पर्धा गर्ने आँट राखेको छ। त्यस कारणले गर्दाखेरि यो शिक्षाकै लागि भनेर विदेश धाइरहनु पर्दैन र हामी स्वदेशमै नै विश्वस्तरीय शिक्षा दिइराखेको हुनाले स्वदेशकै कलेजहरूमा, स्वदेशकै विश्वविद्यालयहरूमा चाहिँ विश्वास गर्ने हामीले चाहिँ बानी गर्नुपर्छ भन्ने म विद्यार्थी अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु।
भर्खरै तपाईँले प्रिन्सिपल डाक्टर नरबहादुर विष्टको कुरा सुन्नुभयो। अब हामी तपाईँलाई यस कलेजका विद्यार्थीहरूको भनाइ राख्न गइरहेका छौँ।
यहाँहरूको कलेज लाइफ चाहिँ कस्तो गइरहेछ होइन, युनिग्लोबमा कलेजको यो एक्सपिरियन्स चाहिँ कस्तो गइरहेछ?
आफूले जस्तो सोचेको थिएँ त्यस्तै टाइपको चाहिँ इन्भाइरोमेन्ट भइरहेछ, त्यस्तै टाइपको स्टडीहरू हरेक कुरामा हेल्पफुल टिचरहरू हुनुहुन्छ, त्यही भएर पनि धेरै इन्जोय गरिरहेको छु।
अनि कलेजले चाहिँ तपाईँलाई के कस्तो फेसिलिटिजहरू दिइरहेछ होइन, करियर बिल्डिङको लागि भनौँ, इन्टर्नसिप?
छ, फोरेन फ्याकल्टीहरू आउनुहुन्छ होइन, बाहिरबाट अब राम्रो एक्सपिरियन्स टिचरहरू आउनुहुन्छ, हामीले पढ्नुहुन्छ। धेरै सब्जेक्टहरू चाहिँ अब नेपालको टिचर्सहरूभन्दा नि अब कोर्स त हाम्रो बाहिरको कोर्स धेरै छ होइन फोरेनको, अनि उहाँको बाहिरको टिचरहरू चाहिँ पढाउनुहुन्छ, राम्रो भइरहेछ, धेरै कुरा सिक्नु पाइरहेछ।
तपाईँको फ्युचर गोल्स चाहिँ के रहेको छ त्यो भन्नुहोस् न।
म चाहिँ मेरो गोल भन्नाले चाहिँ खास चाहिँ ब्याङ्करमा त्यसको लागि हो।
यहाँ चाहिँ अब प्रायः हामीलाई चाहिँ अब त्यसकै लागि बिबिए त्यो पढ्दा छौँ नि त, हामीलाई चाहिँ त्यसको लागि एकदम टिचरहरूले पनि करियर ओरिएन्टेड भएर एकदम सपोर्ट गर्नुहुन्छ।
युनिग्लोब कलेज नै किन त एमबिए गर्नु पर्दाखेरि?
अब फाइनेन्समा स्पेसलाइज गर्न मिल्छ एमबिए यहाँ युनिग्लोबमा, त्यही भएर मैले चाहिँ युनिग्लोब छानेको फाइनेन्समा स्पेसलाइज गर्नलाई।
युनिग्लोब कलेजको विद्यार्थीको हैसियतले चाहिँ तपाईँले चाहिँ अरू जसले पनि भनौँ न दर्शकहरूले तपाईँको यो जुन कन्भर्सेसन सुनिरहनु भएको छ उहाँलाई के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
युनिग्लोब कलेज चाहिँ एउटा फाइनेन्समा स्पेसलाइज भएको कलेज हो होइन, जहाँ चाहिँ हामीले फाइनेन्समा चाहिँ जुन चाहिँ हामीलाई एकदम राम्रो स्पेसलाइज गर्नुहुन्छ फाइनेन्समा होइन। अनि यहाँ अब बाहिरबाट फरेन फ्याकल्टीहरू आउनुहुन्छ, अब गेस्ट लेक्चरहरू भइरहन्छ। त्यही भएर चाहिँ जसले चाहिँ फाइनेन्समा स्पेसलाइज गर्नुहुन्छ एमबिएमा होइन, उहाँले चाहिँ युनिग्लोब कलेज चाहिँ चुज गर्दाखेरि चाहिँ बेस्ट अप्सन हुन्छ होला भनेर भन्न चाहन्छु।
युनिग्लोबको बारेमा यति नै। यस कलेजको बारेमा तपाईँ थप जानकारी लिन चाहनुहुन्छ भने लगइन गर्नुहोस् www.collegesnepal.com। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।